मेरो वाइफ र म चाहिँ हामी क्लासमेट
ए, क्लासमेट नै हुनुहुन्छ।
स्कुलको साथी हो कि।
वाउ,
अनि मेरो जीवनमा मैले यसो विचार गर्दाखेरि मैले एकदम इन्टेन्सली चाहेको चाहिँ मेरो बिहे नै हो कि फेरि
सबसे ठुलो।
सबसे ठुलो, किनभने त्यो अब एउटै ब्याचमेट थियो अलिकति त्यो भनौँ न, आज बिहे गरेको मेरो बिहे 2062मा भयो, आज 19 वर्ष भइसक्यो होइन।
हजुर,
त 19 वर्षको त्यो परिवेशमा चाहिँ अलिकति प्रेम गरेर अनि प्रेम विवाह गर्नु भनेको चाहिँ बडा ऊ हुन्थ्यो कि, मतलब अलिकति ठुलै ऊ हुन्थ्यो।
वाउ।
त्यो एकदम इन्टेन्सली चाहेको चाहिँ जीवनमा मैले त्यति मात्रै हो। त्यसपछि मैले मेरो मनमा सेन्स अफ ग्रेटिच्युड बाहेक केही पनि छैन। त्यसपछि हरेक चिजको लागि त्यो यो एक्स्ट्रै हो भनेर भगवान्लाई धन्यवाद दिने।
म्याम हजुरको जीवनमा आइसकेपछि अरू धेरै कुराहरू एड हुँदै गए।
त्यसपछि जे जे आयो त्यो सबै चाहिँ एक्स्ट्रै हो, किनभने त्यति बेला फेरि त्यो सबै इरा हुन्छ कि। जस्तो हाम्रो बेला इरा कस्तो थियो भने मैंने प्यार किया फिल्म आउँथ्यो होइन, नेपाली फिल्म हिन्दी फिल्म जति फिल्महरू आउँथ्यो नि सब लभ स्टोरिज टाइप, ए त्यो कि त बिहे गर्ने हो कि त मर्ने हो भन्ने टाइपको। अब अहिले त्यो डिग्रीको कमिटमेन्ट त छैन।
भन्न खोज्नुभएको अहिलेको जेनेरेसनलाई विचार गर्दै गर्दा हुन्छ भनेर भन्न खोज्नु भएको हो।
होइन होइन होइन, त्यो त समयअनुसार हो, समयअनुसार आफूलाई गर्दै जाने हो। हाम्रो बेला त्यो थियो। त्यो भइसकेपछि के भयो भने अब क्लास 6, 5 6मा किनभने त्यो फिलिङ चाहिँ भनौँ न त्यो कहिलेदेखि थियो भन्ने याद छैन कि मलाई, तर मोटामोटी 5 6देखि नै अलिकति एउटा उबाला थियो कि।
थियो।
अब मोटा भनौँ न 11 12मा आइसकेपछि अब त्यसपछि
हजुरले चाहिँ कहिले एक्सप्रेस गर्नुभएको थियो अथवा म्यामले चाहिँ?
एक्सप्रेस त गरेको चाहिँ अब क्लास 10मै हो।
10, वाउ।
अनि त्यसपछि अलग्गै अलग्गै भयो। अब म यता पढ्न आएँ, वाइफ चाहिँ काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो। एकदम चाहेको चाहिँ भनौँ न त्यसलाई त्यो स्पिरिचुअलै भन्नु या त्यसलाई मेटेरियलिस्टिक डिजायर भन्नु, तर त्यसरी चाहिँ भगवान्सँग मागेको चाहिँ जम्मा जम्मी जीवनमा
मेबी त्यो पनि एउटा अहिले हजुरले किताब पढेर सबकन्सियस माइन्ड त्यसको इफेक्ट।
हो, त्यो त्यही डिग्रीको थियो, त्यही भएर त्यो भयो होला। त्यति बेला बुक नपढ्यो भने त्यसपछि चाहिँ मैले अब यो नी पेन ठिक गर्नु यस्तै खालको चिज माग्ने हो कि, अथवा भनौँ न अब बाँकी बिपी क्याचेसको राम्रो होस् होइन, जस्तो भगवान्लाई गएर त्यस्तो यो दिनुहोस् भन्ने चाहिँ गरिया छैन, त्यो एउटा हुँदै हुँदैन। त्यो कतिले भन्छन् पनि, अस्ति पाथिभरा जाँदाखेरि साथीहरूले के मैले चाहिँ सब राम्रो होस्, त्यो बाहेक आउँदै आउँदैन कि सब राम्रो। किनभने मलाई यति के थाहा छ भने जे जीवनमा भइरहेछ त्यो जे गरिराख्नु भएको छ भगवान्ले त्यो सब राम्रैको लागि हो भन्ने नै लाग्छ कि। त्यति सोचेपछि चाहिँ पुगिहाल्छ जस्तो लाग्छ कि।
ल, लगभग लगभग हामी अन्तिममा कन्क्लुजनमा आइपुगेका छौँ र अलिकति मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई, किनकि मैले हजुरको लभ लाइफको बारेमा चाहिँ सोध्नै पुरा जान्न भ्याएन। त्यो बारेमा अझै केही भनिदिनुहुन्छ? किनकि अरू कुराभन्दा मलाई थाहा छ धेरै अडियन्सहरूले यही कुरा सुन्न चाहनुहुन्छ क्या फेरि, किनकि पोडकास्ट लामो नै भइसक्यो, अब यसलाई अलिकति थोरै लम्ब्याइदिउँ भनेर।
होइन, यसलाई त अब के अरे अलिअलि काटछाट गरिदिँदा हुन्छ होइन, यति लामो पोडकास्ट त होइन, के गर्ने होइन। हामी एउटै स्कुलमा पढेको होइन, स्कुलमा पढ्यौँ। अब हाम्रो बेला फेरि अलिक फरक हुन्थ्यो, यो इन्टरनेट एसएमएस केही थिएन होइन। मोबाइल त 2004मा यहाँ धरान आइसकेपछि 2004मा आएको हो कि मोबाइल। अब मैले एसएलसी दिएको चाहिँ 96मा हो। अनि कसरी मन पराइयो भन्ने त अब खासै याद छैन होइन। अब यतिकै यतिकै भयो, जस क्लास 9 10मा गइसकेपछि अलिकति भन्ने जमर्को गरियो, तर उताबाट केही पनि आएन,
नो पनि भएन, यस पनि भएन।
किन पनि भएन, यस पनि भएन। अब फेरि त्यो लेटर लेख्ने हुन्थ्यो नि त फेरि पहिला त होइन, लेटरै पढेन जस्तो फिलिङ भयो कि।
लेख्नुभयो, लेख्नु चाहिँ लेख्नुभयो।
र फेरि लेटर लेखेको मलाई अहिले पनि किन याद छ भने क्लास 10मा मैले त्यसमा केही लेखाएको थिइनँ, खालि के लेखाएको थिएँ भने हामी अब स्कुल पढ्दाखेरि कुराकानी हुन्थ्यो, तर अब ल्यान्डलाइन थियो घरमा, तर पनि ल्यान्डलाइनमा चाहिँ यसो कुरा फोन गर्ने कहिले हुँदैन थियो कि। त्यो जमाना अलि डिफ्रेन्ट थियो कि। क्लासमा चाहिँ अलिअलि मेल फिमेलको डिमार्केसनसहित अलिअलि कुरा गर्ने भन्ने हुन्थ्यो। अनि त्यो पत्र चाहिँ 40-50वटा लेखिसकेपछि भएको कि, धेरै मोडिफाई भाषा गर्दा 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 अनि त्यो कन्टेन्ट मलाई अहिले पनि याद छ। त्यसमा मैले के लेखाएको थिएँ भने जस्ट मेरो मतलब I have feeling for you, but it's okay if you don't have similar type of feeling for me. The only request I want to do is please continue relationship as it is till our school ends भन्ने थियो कि समरी चाहिँ।
मतलब त्यसमा चाहिँ त्यस्तो केही पनि थिएन कि खास। जो जति छ मलाई एउटै डर थियो, यो त प्रपोज त गरिँदैछ, भरे अलिअलि बोलेको पनि बोल्दैन
घुमाइदिन्छु कि भने त्यो सायद सबैलाई त्यही डर।
होइन।
म्याम सुन्नुभयो भने पुराना दिनहरू याद गर्नुहुन्छ होला, आज तपाईँको पक्कै त्यो कुराहरू हुन्छ होला पुरानो।
अनि त्यसपछि चाहिँ उताबाट केही जवाब आएन। अरूले पढ्यो कि के हो, उसले पढ्दै पढेन कि के हो, किनभने पुर्याउने त जहिले साथीहरू हो नि त। इनफ्याक्ट म लेख्दै थिएँ धेरैचोटि, एडिट गर्दै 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 मेरो साथी त्यो एउटा थियो होइन, साथीलाई रिस उठ्यो कि कति लेख्दै थियो, अनि फेरि त सिधै लिएर अनि त्यो बुकमा राखेर कुदिहाल्यो क्या त दिनलाई।
ए
अनि त्यसपछि खासै जवाब आएन। 1-1.5 वर्ष भइसकेपछि अनि अर्को साथीले एक दिन यत्तिकै म माथि घाममा थिएँ जाडोको बेला, अनि तल आउँदा त फोन गरेर रहेछ, उसैलाई फोन गरिदियो कि अहिलेको मेरो वाइफलाई। अनि मैले त फोन गरेको छैन भनेर भनेँ कि मैले। अनि त्यहाँ अब त्यस्तै जे होस् तपाईँले गर्दा नि के हुन्थ्यो र भन्ने टाइपको कुरा भएपछि अनि हिम्मत गरेर सोधेँ कि त्यो पोहोर साल पठाएको त्यो चिठी हात पऱ्यो परेन भने।
त्यो चिठीको जवाब। हजुर।
अनि हो म एफर्मेसनमा आयो कुरा। अनि त्यसपछि अनि खै मैले त केही त्यसपछि रेस्पोन्स पाइनँ त भनेर, होइन मैले त बोलिराखेँ नि त, अब त आफै बुझ्नु पर्थ्यो भनेर। यही हो कुरा, मतलब हाम्रो यही हो, यति भएपछि हो भनेर त्यसपछि फेरि सकियो।
वा,
म धरानतिर आएँ, उहाँ उतै हुनुहुन्थ्यो। अनि पछि हामीले रहिरह्यो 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 भन्दा पनि त्यो बाहेक मैले भने नि त्यो त्यसरी भगवान्सँग मागेको चाहिँ अहिलेसम्म।
त्यो रहिरह्यो त्यो बोन्डिङ चाहिँ।
त्यसपछि सबै भगवान्ले जस एकदमै एकदमै सेन्स अफ ग्रेटिच्युड छ हरेक चिज एकदमै जीवनमा त्यस्तो केही पनि छैन।
कुन पोइन्टमा हजुर चाहिँ बिहे गर्नुपर्छ भन्नेमा पुग्नुभयो खै?
मेरो त यहाँ रेजिडेन्सी ठ्याक्कै सुरु गरेर गरेँ, जस्तो तुरुन्तै इन्टर्नसिप्स।
म्याम चाहिँ त्यति बेला कता हुनु?
म्याम त काठमाडौँमा पद्मकन्यामा मास्टर्स गर्दै हुनुहुन्थ्यो अनि ठ्याक्कै त्यति बेला नगरेको भए अरूसँगै गरिहाल्थेँ, घरको मान्छेले, त्यही भएर गरेँ।
मास्टर्स ए
त्यस मेरो टाइमिङ त्यहाँ भनौँ न त्यो बडा क्यालकुलेटेड थियो। यहाँ पनि सकेर अलिअलि अर्निङ भइसकेपछि घरबाट पनि लिने कुरा भएन होइन, अनि अलिअलि अर्निङ सबै कुरा मिल्यो।
हजुर सर, सबै कुरा मिल्यो।
अब यहाँ रेजिडेन्सीमा भइसकेपछि अलिअलि पैसा आउनु थालिसकेपछि अनि गरेको जस्ट टकटक मिल्यो क्या त्यो टाइम चाहिँ।
What do advice for us? कहिले होला बिहे गर्ने उमेर राम्रो? हामी जस्तै युथ मेडिकल सेक्टरमा त अब लेटली नै हुन्छ नि त, के भन्नुहुन्छ?
अब मन मिल्ने भयो भने अब अरूले नै बिहे गरिदियोस् भन्ने हिसाबको वातावरण हुन दिनु भएन।
It's your choice.
जुनसुकै बेला मन मिल्यो र अरूतिर हुन्छ नि, अब प्यारेन्टले अरूतिर गरिदिने वातावरण हुँदैछ भने त्यतिखेर गरिहाल्ने हो। तर यस्तै यति नै भन्ने त के हुन्छ, हरेक चिजको आफ्नै एडभान्टेज डिसएडभान्टेज छ। के हुन्छ भने प्रायोरिटी चाहिँ बिस्तारै सिफ्ट हुने हो कि। अब अहिले त भनौँ न अलिकति प्रोफेसनलिजम यति धेरै ऊ छ कि त्यो एकदम धेरै प्रायोरिटीमा छ र त्यो बिहे चाहिँ एकदम अलि लिस्ट प्रायोरिटीमा पर्दै गइरहेको जस्तो लाग्छ कि मलाई।
छ
तर त्यो फेरि एट the and चाहिँ अलिकति ढिलो भयो कि भन्ने महसुस हुन्छ कि मान्छेलाई। त्यही भएर रेजिडेन्सीमा त गरिहाल्नुपर्छ भन्छु म। अब त्योभन्दा पहिले त होइन, रेजिडेन्सी जोइन गरेपछि बरु समय रेजिडेन्सी सकेरै धेरै दिन सकिएला एकअर्कालाई, तर बिहे चाहिँ रेजिडेन्सीमा सेकेन्ड इयर थर्ड इयरसम्म चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ।
ओके, समय मिलेछ।